यति बेला हाम्रो बीचमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता ढिलाराम आचार्य हुनुहुन्छ। आचार्यजी नमस्कार, स्वागत छ यहाँलाई नेपाली रेडियो नेटवर्कमा।
धन्यवाद।
तपाईँको पार्टीभित्र अर्थमन्त्रीमाथि यति धेरै दबाब आउँदा पनि बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयमा अमुक व्यक्तिलाई घुसाइएको, घुसपैठ भएको र चाहिँ करको दायरामा हेरफेर भएको भनेर यति ठुलो आरोप लाउँदा पनि माओवादी केन्द्रले यसमा कुनै पनि प्रतिक्रिया जनाएको छैन। कारबाही गर्ने त परै जाओस्, अहिलेसम्म यो विषयमा विज्ञप्ति समेत सार्वजनिक गर्न सकेका छैन। यो किन?
नै हामी अब बैठक बसिराखेका छौँ, भोलिसम्ममा बैठक सिद्धिएला, त्यसपछि केन्द्रीय समितिको बैठकले नै यसबारेमा केही प्रतिक्रिया देला नि।
यति लामो समय भइसकेका छ, अर्थमन्त्री चोखो नै हो, उहाँले गलत नै गर्नु भएको छैन भन्ने पक्षमा हो तपाईँहरू?
होइन, अब आरोप लगाइसकेपछि एउटा छानबिनमा त जानै पर्छ। हेर्नु, त्यसै अब केही गर्नुभएको छैन भन्न पनि हामीले सक्ने कुरा भएन र फेरि कुनै छानबिन भएर कुनै रिपोर्ट नआइकन फेरि दोषी नै हो भनेर कारवाही गर्ने कुरा पनि भएन। तर मुद्दा उठिसकेपछि त्यसको सतहमा जाने गरी एउटा छानबिन हुनु पर्ला। सम्भवतः सदनले पनि एउटा छानबिन गर्ला या पार्टीले पनि गर्ला, एउटा निष्कर्षमा त पुग्नुपर्ने होला नि।
यो ढिलाइ किन भइरहेको छ? तपाईँ त प्रभावशाली नेता, पार्टीभित्रको हरेक कुराहरू तपाईँलाई थाहा छ, प्रचण्ड निकट पनि हुनुहुन्छ, तपाईँ हरेक कार्यक्रममा तपाईँ सँगसँगै हुनुहुन्छ, यो ढिला किन गरिरहेको हो?
नै अब यो मुद्दा पहिलेदेखि उठेको थियो, केन्द्रीय समितिको बैठकपछि नै यसमा समग्रमा प्रतिक्रिया दिउँला भनेर चाहिने बैठक पर्खेर बसेका हौँ हामी। त्यतिखेरसम्म स्थिति पनि क्लियर होला, यो आरोपको अवस्था के हो, यो साँचो हो कि आग्रह पूर्वाग्रह हो कि भन्ने कुरा पनि बाहिर आउला भन्ने चाहिने हाम्रो कुरा थियो।
भनेपछि अझ साँचो हो कि होइन भन्नेमै तपाईँहरू कन्फ्युज हुनुहुन्छ होइन? त्यति सीसीटीभी फुटेज हटाइएको प्रसङ्गहरू बाहिर आउँदा पनि।
नै त्यो सबै कुरा छानबिन गरेर एउटा रिपोर्ट नआइकन त केही भन्नै सकिँदैन नि। त्यसै अब आवेगमा, उत्तेजनामा, आग्रह पूर्वाग्रहमा भन्ने कुरा भएन। यसमा चाहिने एउटा रिपोर्ट आओस् त्यसपछि बोलाउँ भन्ने कुरा त ठिकै हो नि। आरोप लागिसकेपछि आरोप लाग्दा बित्तिकै लु दोषी हो भनेर निष्कर्षमा पुग्ने कुरा त हुन्न नि।
लीलारामजी, अर्को प्रसङ्ग नि, जस्तो अब पार्टीभित्र चाहिँ यत्रो बहस र छलफल पनि भइरहेको छ, पार्टी माओवादी केन्द्रभित्रै पनि केही विषयहरू उठेका छन्, तर यो शक्ति सन्तुलनका निम्ति जस्तो तपाईँहरूको पदाधिकारीहरूको चयनमा पनि अलिकति अलमल परेको छ, त्यसमा दुई शक्तिशाली नेताहरूले महासचिवमा दावेदारी गर्नुभएको छ, यो शक्ति सन्तुलनलाई मिलाउनका निम्ति पनि केही समय अर्थमन्त्रीलाई त्यहाँ चाहिँ जगेडा गरिएको हो भन्ने कोणबाट पनि बहस भइरहेको हो, यसमा कतिको सत्यता छ?
किनभने त्यसमा सत्यता छैन। अब अर्थ मन्त्रालयमा भएको चाहिने मन्त्रालयमा उठिरहेको मुद्दाको विषयले चाहिने पदाधिकारीको कुरामा त्यो छासपेस हामीले गरिरहेका छैनौँ। अहिले बिहान पनि हामी झन्डै 6 घन्टा अध्यक्ष प्रचण्डका छलफल गरेर बाहिरिएका छौँ। तर त्यो भने अब पदाधिकारी स्थायी कमिटी पोलिट ब्युरो बनाएर जानुपर्छ भन्ने विषयमा केसहरू छलफल भएको छ। तर यो विषय त्यहाँ गएर जोडिएको छैन। तपाईँलाई जस्ताको तस्तै भन्दाखेरि पदाधिकारी निर्माणमा यो विषय गएर जोडिएको छैन।
प्रचण्डजीले के भन्नुभयो? तपाईँ त नजिकबाट छलफल बहसमा निरन्तर हुनुहुन्छ, अर्थमन्त्रीको विषयमा उहाँको प्रतिक्रिया धारणा के छ?
नै अब बैठकमा भोलि छलफल गरेर भोलि बिहानको छलफलमा यस विषयमा छलफल गरेर केही भनौँला। यसबारेमा तथ्यहरू बाहिर आएपछि बोल्दाखेरि धेरै परिपक्व हुन्छ भन्ने कुरा नै हो उहाँको पनि।
होइन, अहिलेसम्म त यो लामो समय भयो, नत्र योभन्दा अगाडिका कतिपय केसहरूमा चाहिँ मन्त्रीलाई विवादित पारिसकेपछि र मन्त्रीमाथि नैतिक प्रश्न उठिसकेपछि स्वयं मन्त्रीले नै राजीनामा दिनुपर्ने विषय त योभन्दा अगाडिका नजिरहरूले पनि देखाउँछ। तर उहाँ चाहिँ करिब करिब जेठ 14 भनिसकेपछि आज त हामी असारको पनि 20-22 तर्फ पुगिसकेका छौँ, 22 गतेसम्म पुगिसकेका छौँ, अहिलेसम्म पनि यो विषयलाई किन गुम्स्याएर राखिएको छ?
नै यो विषयमा अब गुम्साउने भन्दा पनि एउटा निष्कर्षमा जानुपर्छ र राज्यले नै या सदनले नै एउटा छानबिन गरेर निष्कर्ष निकाल्नुपर्छ। हामीले त्यसलाई प्रभावित गर्ने पक्षमा बिल्कुल छैनौँ। जे सत्य तथ्य त्यो बाहिर आउनुपर्छ भन्ने पक्षमा छौँ। तर के भन्दाखेरि अब राजनीतिक रूपले
समय त लामो भएको हो नि, तपाईँ पनि स्वीकार्नुहुन्छ, यति लामो समय एक महिनै हुन थाल्यो।
यो टाइम लामो भएको बिल्कुल हो, टाइम बेसी बेसी गएको हो।
अब अर्को कुरा, पदाधिकारी छनौटमा पनि केही विवाद छ माओवादी केन्द्रभित्र, महत्त्वाकांक्षा चाहिँ धेरैले राखेका छन्, तर चाहिँ पार्टी अध्यक्षलाई जिम्मा दिए तापनि पार्टी अध्यक्षको निर्णयप्रति चाहिँ कतिपय सन्तुष्ट असन्तुष्ट हुने आधारहरू पनि भोलि त्यो पेश होला, केही सकस चाहिँ छ है पदाधिकारी छनौटमा यति ढिलाइ हुनुमा?
नै पदाधिकारीको बारेमा पनि आज चाहिने बसेको बैठकमा के भन्दाखेरि हाम्रो सबै आकाङ्क्षीहरू या त्यो आजको बैठकमा उपस्थित भएका सबै चाहिने 23 जना साथीहरूले आफ्नो आफ्नो कुरा खुलस्त साथ राख्नुभयो। लामै समय लिएर आफ्नो व्यक्तिगत आकाङ्क्षाको बारेमा या चाहिने समग्र पदाधिकारी कसरी टुङ्गाएर जाने भन्ने बारेमा त्यस्तो चाहिने बाहिर हल्ला भए जस्तो एकदम ठुलो झगडा चाहिने छिना झप्टिने भन्ने अवस्था मिटिङभित्रबाट हेर्दाखेरि देखिन्न। बाहिर सडकको हल्ला जस्तो, भित्र सौहार्दता नै छ। तर टुङ्गाउने कुरामा थोरै चाहिने आकाङ्क्षा कम बेसी हुने कुरा आफ्नो ठाउँमा छ।
आजको छलफलमा हामीले चाहिने यो कुरा अब पोलिट ब्युरो र स्थायी कमिटीको त नामहरू नै पढेर एक राउन्ड चाहिने हामीले त्यसमा रुजु बेरुजु गरेर केही मिलाउनु पर्ने कुराहरूलाई अध्यक्षलाई जिम्मा दिएर बाहिरिएका छौँ। पदाधिकारीहरूको बारेमा पनि एक राउन्ड खुलस्त छलफल भएको छ। सम्भवतः भोलिसम्म चाहिने यो विषय टुङ्गो लाग्ला र भोलि घोषणा होला भन्ने चाहिने अनुमान गर्न सकिन्छ।
पदाधिकारीमा सहमति जुट्नेमा कतिको विश्वस्त हुनुहुन्छ वा चाहिँ निर्वाचन नै हुन्छ?
नै मलाई के लाग्छ भन्दाखेरि निर्वाचन हुन्न, सहमति नै जुट्छ। त्यस्तो चाहिने उत्तेजित प्रकारको चाहिने विमति छैन। अब तर्क वितर्कमा आफ्नो कुरा एक वा अर्को किसिमले माथि पार्ने कुरा एउटा हो, तर जुन उत्तेजित खालको हुन्छ नि चाहिने मलाई नभई हुन्न भन्ने खालको तहबाट चाहिने तर्कहरू आएका छैनन्।
महासचिवमा अलिकति पेचिलो रूपमा हेरिएको छ। हालका अर्थमन्त्री जनार्दन शर्मा र वर्षमान पुन बीच चाहिँ प्रतिस्पर्धा हुने एक किसिमको चाहिँ बाहिर माहौल देखिएको छ। उहाँहरू बीच सहमति होला, दुई नेताले जेन्टल सहमति गर्नु होला?
नै आजको उहाँहरू दुवैजनाको प्रस्तुति हेर्दाखेरि अब जोसुकै भए पनि उहाँहरू दुईटा मध्ये भए पनि या त्योभन्दा बाहिरबाट अर्को साथी भए पनि उहाँहरू सहज रूपले लिने ठाउँमा पुग्नु भएको हो भन्ने कुरा आजको छलफलबाट बुझ्न सकिन्छ।
ए भनेपछि उहाँहरू चाहिँ सहमति गरेर जोसुकै भए पनि त्यसमा कुनै पनि मतभेद रहने स्थिति छैन, सहमति पुग्छ।
छैन, बिल्कुल। आफू हुँदाखेरि पनि अरूले सहयोग गर्नुपर्छ, म हुँदा पनि अरू कमरेडहरूको सहयोग चाहिन्छ, म एक्लै गर्न सक्दिनँ। अरू कमरेडहरू हुँदाखेरि पनि त्यस्तो चाहिने मेरो विमति रहन्न भन्ने तहकै उहाँहरूका तर्कहरू थिए।
अन्तिममा माओवादीले चाहिँ अर्को दोस्रो पुस्ताको लिडरसिप किन तयार गर्न सकेन? जहिले पनि एकीकृत ढङ्गले चाहिँ अगाडि बढिएको छ, नेतृत्व पुरानै छ, लामो समयसम्म अध्यक्ष प्रचण्डले चाहिँ नेतृत्व सम्हाल्नु भयो, दोस्रो पुस्ता नजन्मेको हो, नेतृत्व हस्तान्तरणको बेला अझै नभएको हो?
नै अब यो कुरा कम्युनिस्ट पार्टीमा खालि एउटा फगत चुनावमा भोट कसले धेरै ल्याउँछ त्यसले नेतृत्व गर्ने भन्ने कुरा हुन्न। विचार राजनीति सङ्गठनसित यी विषयहरू जोडिएका हुन्छन्। त्यसले गर्दाखेरि विचार राजनीतिको क्षेत्रबाट नयाँ विश्लेषणसहित जबसम्म हामी उहाँभन्दा अलिक कम उमेरका या हामीभन्दा कम उमेरका साथीहरू विचार राजनीतिमा आजको आवश्यकता यो हो र यसरी जानुपर्छ भन्ने कुरा लिएर आउन सक्दिनन्। त्यो आउने वातावरणको निम्ति प्रतिस्पर्धा निश्चित छ, अध्ययन चिन्तन मननमा साथीहरू लाग्नु भएको छ। तर प्रकट रूपमा अहिलेको जुन हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन भयो त्यसमा त्यस किसिमले कोही पनि प्रस्तुत हुन सकेन। कम्युनिस्ट पार्टीको नेतृत्व नेता भनेको चाहिने फगत चाहिने बाक्साभरि भोट ल्याएको भरमा मात्रै हुन्न, यो कुरा विचार राजनीतिसित पनि जोडिन्छ र त्यस खालको बहस आगामी दिनमा अझ हाम्रो पार्टीमा तीव्र भएर जाला भन्ने आशा गर्न सकिन्छ।
हस्, समय संवादका लागि डिलाराम आचार्यजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।